नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज हामी कुरा गर्नेछौँ एकदमै इम्पोर्टेन्ट। हिजो र अस्तिको भिडियोमा तपाईले देखिसक्नु भएको होला, हामीले अलमोस्ट एक्सप्रेस इन्ट्रीको बारेमा क्यानाडाभन्दा बाहिरबाट क्यानाडामा कसरी आउने भन्ने विषयमा बताइसकेको छु। र आज म तपाईहरूलाई बताउँछु कि यी कुराहरू, जुन कुरा 2026मा आएको नयाँ रुल, सिआरएस स्कोर कसरी बढाउने, latest Express Entry draw analysis गरेर आज तपाईलाई बताउनेछु। भिडियो साथ अन्त्यसम्म हेरेर तपाईले धेरै कुराहरू सिक्न सक्नुहुन्छ भन्ने आशा राखेको छु। यदि भिडियो हेर्दा हेर्दै तपाईले कुनै कुराहरू बुझ्नु भएन भने कृपया कमेन्ट्स भने गर्न नबिर्सनुहोला। मैले कमेन्ट्सको आधारमा पनि भिडियो बनाइरहेको छु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। आजको भिडियो हामी क्यानाडाको एक्सप्रेस इन्ट्री सम्बन्धी तीनवटा महत्त्वपूर्ण विषय बुझ्नेछौँ। हालाकि मैले तपाईलाई पहिले बताइसकेँ, 2026मा आएको नयाँ रुल, सिआरएस स्कोर कसरी बढाउने, latest Express Entry draw analysis कसरी हुन्छ भन्ने विषयमा म तपाईलाई आज बताउनेछु। यदि तपाईँ क्यानाडाको पिआरको लागि तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। सबैभन्दा पहिले हामी कुरा गर्छौँ 2026मा एक्सप्रेस इन्ट्रीका नयाँ नियमहरू। धेरै नियमहरू चेन्ज भइरहेका छन् र यहाँ नियम चेन्ज हुनको लागि टाइम पनि लाग्दैन। र 2026मा क्यानाडाको सरकारले जुन चेन्ज गरेको छ, एक्सप्रेस इन्ट्रीमा केही महत्त्वपूर्ण परिवर्तनहरू गरेको छ, ती परिवर्तनहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। नयाँ टार्गेटेड क्याटेगोरिज छन् जसलाई सरकारले अब स्पेसिफिक अकुपेसनका लागि टार्गेटेड ड्र सुरु गरेको छ, जस्तै health care, STEM, IT, engineering, skill trade, transport sector, French language candidate भनेर यी क्षेत्रहरूलाई तोकिएको छ। यसका साथै 2026मा नयाँ क्याटेगोरिजहरू पनि थपिएका छन्, जस्तै रिसर्चर्स गर्नेहरूको लागि, सिनियर म्यानेजर्सको लागि र ट्रान्सपोर्ट सेक्टर वर्कर्सको लागि र foreign doctor with Canadian experience भएकाहरूको लागि पनि थपिएको छ। सिआइसी न्युजमा गएर सबै डिटेल्सहरू अझ धेरै हेर्न सक्नुहुन्छ। यसको मतलब अब पिआर ड्र केवल स्कोर मात्र होइन, अकुपेसन डिमान्डको आधार पनि हुन्छ। वर्क एक्सपिरियन्स रिक्वायरमेन्ट बढ्यो। अब पहिला तपाईँको क्याटेगोरी ड्रका लागि 6 महिनाको एक्सपिरियन्स भए पुग्थ्यो, तर अब कम्तीमा 12 मन्थको एक्सपिरियन्स चाहिन्छ। यो हेर्नको लागि आइआरआइसिसी इमिग्रेसनमा गएर तपाईँहरू अझ धेरै विस्तृत रूपमा हेर्न सक्नुहुन्छ। त्यसले इलिजिबल क्यान्डिडेट कम बढाउने भएकाले भविष्यमा सिआरएस कट अफ स्कोर घट्न पनि सक्छ। यहाँ गएर तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँले अझै धेरै बुझ्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। जब अफर पोइन्ट हटायो। अब यसमा पहिला के हुन्थ्यो भने जब अफरको पोइन्ट जोडिन्थ्यो, अब जब अफरको भने पोइन्ट हटाइयो। एक्सप्रेस इन्ट्रीमा अर्को ठुलो परिवर्तन रहेको छ। यो चाहिँ जब अफरका लागि सिआरएस पोइन्ट हटाइएको छ। अब क्यानाडाको जुन आइआरसिसीमा हो, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको मतलब अब ल्याङ्ग्वेज, एजुकेसन र एक्सपिरियन्स बढी महत्त्वपूर्ण हुने देखिएको छ। अब हामी कुरा गर्छौँ सिआरएस स्कोर कसरी बढाउने। एक्सप्रेस इन्ट्रीमा पिआर पाउन सबैभन्दा महत्त्वपूर्ण कुरा हो सिआरएस स्कोर, जुन कि यहाँ केही प्र्याक्टिकल तरिकाहरू छन्। आइल्सको तपाईँको स्कोर बढाउने सबैभन्दा पहिले र ल्याङ्ग्वेज तपाईँको स्कोर सिआरएसमा धेरै प्रभाव पार्छ। उदाहरणका लागि सिएलबी 7 सामान्य स्कोर देखिएको छ भने सिएलबी 9 धेरै सिआरएस पोइन्ट मिल्ने यहाँ देखिन्छ र त्यसैले आइएल्स राम्रो ल्याउनु सबैभन्दा महत्त्वपूर्ण रहेको छ। 2, एजुकेसन बढाउने। यदि तपाईँ ब्याचलर, मास्टर र पिएचडी भन्ने एजुकेसन भए सिआरएस पोइन्ट बढ्छ। यदि तपाईँ यी क्षेत्रहरू छन् र तपाईँले यी पढिसक्नुभयो भने तपाईँको सिआरएस पोइन्ट अझ धेरै देखिन्छ। 3, वर्क एक्सपिरियन्स कसरी बढाउने? वर्क एक्सपिरियन्स तपाईँको बढ्दै जाँदा सिआरएस पोइन्ट पनि बढ्छ। उदाहरणका लागि 1 वर्षको एक्सपिरियन्स, 2 वर्षको एक्सपिरियन्स, 5 वर्षको र 7 वर्षको एक्सपिरियन्स धेरै भए स्कोर पनि धेरै हुन्छ। तपाईँको एक्सपिरियन्स जति धेरै छ, स्कोर पनि त्यति नै बढ्न जान्छ। अर्को छ फेरि 4 नम्बर फ्रेन्च ल्याङ्ग्वेज। यदि तपाईँ फ्रेन्च ल्याङ्ग्वेज सिक्नुभयो भने एक्सप्रेस इन्ट्रीमा अतिरिक्त पोइन्ट पाइन्छ। त्यसले पिआरको चान्स भने धेरै देखाएको छ। 5, प्रोभिन्सल नोमिनेसन। यदि कुनै प्रोभिन्सले तपाईँलाई नोमिनेट गर्यो भने 600 सिआरएस पोइन्ट थपिन्छ। अब यसको मतलब तपाईँको पिआर लगभग कन्फर्म जस्तै हुन्छ।
अब हामी कुरा गर्छौँ latest Express Entry draw analysis 2026। अब कुरा गरौँ लेटेस्ट एक्सप्रेस इन्ट्री ड्रको। 2026को मार्च ड्रमा सिआरएस कट अफ 429 थियो भने इन्भिटेसन्स रहेको थियो 250। टार्गेट ग्रुप सिनियर म्यानेजमेन्ट र विथ क्यानाडियन एक्सप्रेसको रहेको थियो। तपाईँले यो हेर्नको लागि क्यानाडा इमिग्रेसन सर्भिसमा यो साइडमा गएर हेर्न सक्नुहुन्छ। म सबै साइडहरू त डिस्क्रिप्सनमा दिन्छु, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अर्को ड्रमा चाहिँ तपाईँको सिआरएस कट अफ 397 रहेको थियो भने इन्भिटेसन भनेको एकदमै धेरै 5500 रहेको छ। टार्गेट ग्रुप भनेको फ्रेन्च ल्याङ्ग्वेज क्यान्डिडेटलाई चाहिँ टार्गेट गरिएको थियो भनेर यहाँ बताइएको छ। अब भने क्यानाडियन एक्सपिरियन्स क्लास ड्रमा चाहिँ सिआरएस कट अफ लगभग 508 थियो भनेर आइसिसी इमिग्रेसनले बताएको छ। यसले के देखाउँछ भने क्याटेगोरी बेस ड्रमा सिआरएस स्कोर कम हुन्छ, जेनरल ड्र जुन हुन्छ त्यसमा सिआरएस स्कोर धेरै हुन्छ। यसको मतलब क्याटेगोरी बेसमा ड्र सिआरएस स्कोर कम हुन्छ र जेनरल ड्र भयो भने चाहिँ सिआरएस स्कोर धेरै हुन्छ। अब कुरा गरौँ 2026मा एक्सप्रेस इन्ट्री जुन छ त्यसको ट्रेन्डको बारेमा। 2026मा देखिएको ट्रेन्ड जस्तै कि क्याटेगोरी बेस्ड ड्र बढ्दैछ र स्पेसिफिक अकुपेसन जो हो त्योलाई चाहिँ प्रायोरिटी दिएको देखाइएको छ। सिआरएस कट अफ केही क्याटेगोरीमा घट्ने सम्भावना देखिएको छ र क्यानाडा सरकारले स्किल वर्करलाई ल्याएर लेबर सर्टेज समाधान गर्न खोजिएको भनेर देखाइएको छ। अब जाँदा जाँदै तपाईँलाई कन्क्लुजन के देखियो भने यो सबै कुरा भिडियोहरू हेरिसकेपछि समग्रमा भन्नुपर्दा 2026मा एक्सप्रेस इन्ट्रीमा तीन ठुला परिवर्तनहरू देखिए। अब अकुपेसन बेस ड्र सुरु हुने भयो, अब अर्को चाहिँ वर्क एक्सपिरियन्स रिक्वायरमेन्ट बढ्ने भयो र अर्को सिआरएस स्ट्रिममा केही परिवर्तन देखिने भयो। यदि तपाईँ अहिले पिआर तयारी गर्दै हुनुहुन्छ भने ल्याङ्ग्वेज, तपाईँको एजुकेसन एक्सपिरियन्समा फोकस गर्नु सबैभन्दा स्ट्राटेजी उपाय देखिएको छ। यदि तपाईँलाई Canada immigration, Express Entry, work permit, LMIA सम्बन्धी अपडेट चाहिएको छ भने कृपया नेपाली टु क्यानाडालाई सब्सक्राइब गर्न भने नबिर्सनु होला युट्युबबाट हेरिरहनु भएको छ भने। यदि तपाईँले फेसबुकबाट हेरिरहनु भएको छ भने गर्नुहोला। मैले प्रत्येक दिन आएका नयाँ अपडेटहरूलाई यसै गरी नै तपाईँहरूमाझ बताउने गरेको छु र आउने दिनहरूमा पनि बताउँदै जानेछु। आशा गर्छु तपाईँले यो भिडियो हेरिसकेपछि त मैले भनेका कुराहरू बुझ्नुभएको होला। बुझ्नुभएको छैन भने कृपया कमेन्ट्स भने गर्न नबिर्सनुहोला। आजलाई भने यो टपिकलाई यहीँ छोड्दै भोलि फेरि हामी कुरा गर्नेछौँ कि सिआरएसको क्यालकुलेट कसरी गर्न सकिन्छ भन्ने विषयमा। आजलाई भने बिदा दिनुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।